एकैछिन फेरि ल।
म मोहनमाया ढकाल, वीरेन्द्रनगर नगरपालिका, कर्णाली प्रदेश, सुर्खेत। विशेष गरेर स्थानीय तहमा निर्वाचन भएको एक वर्ष भइसक्यो र हामीले अहिले पहिलो चरणमा प्रस्तुत गरेको बजेट नीति कार्यक्रमहरू पनि सम्पन्न गरिसकेका छौँ। वीरेन्द्रनगर नगरपालिकालाई कसरी महिला मैत्री नगरपालिका बनाउने भन्ने कुरालाई नगरपालिकाले विशेष महत्त्वका साथ अगाडि सारेको थियो र हामीले पहिलो वर्ष 3-4वटा कार्यक्रमहरू महिलासँग सम्बन्धित लिएर आएका थियौँ। पहिलो चरणमा महिला स्वास्थ्य र महिला हिंसाको अन्त्य गर्नको लागि के गर्न सकिन्छ त्यो कुरालाई प्राथमिकता दिएर जानुपर्छ भनेर हामीले पहिलो चरणमा छोरी जन्म बचत कार्यक्रम लागू गऱ्यौँ। कुनै पनि छोरी नगरपालिकाभित्र जन्मिएर जन्म दर्ता गर्न आउँदाखेरि स्थानीय सरकारले छोरीको सम्मान गरेर एउटा चाहिँ हाम्रो नगरमा छोरी जन्मियो भनेर त्यो छोरीको सम्मान स्वरूप रु 1000 सहित बैङ्क खाता खोलिदिने सिस्टमको हामीले विकास गऱ्यौँ। त्यो निकै राम्रो भयो र सबैजनाले निकै मन पनि पराउनु भयो। त्यसै गरेर हामीले आमा सुरक्षा कार्यक्रम लागू गऱ्यौँ। त्यो आमा सुरक्षा कार्यक्रम अन्तर्गत वीरेन्द्रनगरमा भइरहेको क्षेत्रीय अस्पतालमा हामीले त्यहाँ एग्रिमेन्ट गऱ्यौँ र कुनै पनि महिला दिदीबहिनी गर्भवती हुनुहुन्छ भने उहाँले एकपटक भिडियो एक्सरे फ्रीमा गरेर आफ्नो स्वास्थ्य चेक गर्न पाउनुपर्छ भनेर त्यो कार्यक्रम लागू गऱ्यौँ र त्यो कार्यक्रमबाट यो आर्थिक वर्षमा 3700 महिला दिदीबहिनीहरूले आफ्नो गर्भ परीक्षण गर्नुभएको छ। हामी निकै सन्तुष्ट भएका छौँ र हामीले आमा सुरक्षा कार्यक्रम अन्तर्गत नै जोखिममा परेका महिलाहरूको उपचार अब नगरपालिकाले गर्नुपर्छ भनेर निर्णय पनि गऱ्यौँ। कुनै पनि महिला दिदीबहिनी गर्भकै कारणले मर्नु हुँदैन। उहाँहरूलाई थप उपचार गर्नको लागि यदि आर्थिक अवस्था कमजोर छ भने नगरपालिकाले त्यसको चाहिँ त्यो आर्थिक व्यवहारलाई बेहोर्नुपर्छ भनेर हामीले रु 10 लाख लैङ्गिक कोष भनेर पनि स्थापना गऱ्यौँ र त्यो कार्यक्रम अगाडि बढाएका छौँ। त्यो निकै प्रभावकारी पनि भएको छ। त्यस्तै गरेर अब न्यायिक समिति स्थानीय तहमा छ, उपप्रमुख त्यसको संयोजक भइसकेपछि कतिपय यस्तो महिला दिदीबहिनी आउनुहुन्छ जसले आफ्नो पीडा मात्रै भन्न जान्नुहुन्छ, निवेदन कहाँ लेख्ने, के लेख्ने, के भन्ने भन्ने कुरा थाहा पाउनुहुन्न। उहाँहरूको समस्यालाई सुनेर त्यही नै निवेदन लेखिदिने हामीले लैङ्गिक हेल्प डेस्क, हिंसा प्रभावित महिलाको लागि हेल्प डेस्क भनेर नगरपालिकामा स्थापना गरेका छौँ। त्यहाँ हाम्रो सुब्बा लेभलको कर्मचारी फोकल पर्सनको रूपमा हुनुहुन्छ। उहाँले नै त्यस्तो महिला दिदीबहिनीहरूको निवेदन लेखिदिनुहुन्छ। आएका समस्याहरू हामी राख्छौँ। न्यायिक समितिमा आउने समस्या त छँदैछ, थप महिलासँग सम्बन्धित त्यस्तो खालको घटनाहरू आयो भने पनि नगरपालिका अथवा स्थानीय तहबाट के गर्न सकिन्छ हामी त्यो गर्छौँ र थप कानुनी परामर्श दिएर उहाँहरूलाई कसरी अगाडि बढ्ने भन्ने बाटो पनि हामी देखाइदिन्छौँ। त्यो कार्यक्रमहरू हामीले लागू गऱ्यौँ र हिंसा प्रभावित महिलाहरूको लागि सुरक्षित भवन बनाउनुपर्छ स्थानीय सरकारले। यो कर्णाली प्रदेशको राजधानी पनि हो, यहाँ धेरै खालको घटनाहरू हुनसक्छ, भोलि महिला दिदीबहिनीलाई सुरक्षित ठाउँमा राख्नुपर्ने हुन्छ भनेर सुरक्षित भवनको अवधारणा हामीले अगाडि बढायौँ र त्यसको लागि रकम पनि विनियोजन गऱ्यौँ र अहिले नक्सा तयारसम्म हामीले गरेका छौँ। अब छिट्टै नै त्यो कार्यक्रम अगाडि बढाउँदैछौँ। त्यसै गरेर हामीले स्थानीय तहबाट जति पनि बजेटहरू छुटिएको छ त्यो महिलासँग सम्बन्धित त्यो बजेटलाई आय आर्जनको क्षेत्रमा लगाउनुपर्छ भनेर प्रत्येक वडाहरूमा महिला आय आर्जन सम्बन्धी तालिमहरू सञ्चालन गऱ्यौँ। हामीले वीरेन्द्रनगरमा महिलाहरूले नै चलाएको होमस्टे जुन सुरुवात छ त्यसलाई सपोर्ट गरेर अगाडि बढाएका छौँ। एउटा नमुना होमस्टेको रूपमा हामी त्यसलाई लग्दैछौँ र आर्थिक उपार्जन गर्ने खालका तालिमहरू चलाएका छौँ। त्यसै गरेर यो आर्थिक वर्षमा हामीले एउटा नारा लियौँ, वीरेन्द्रनगरको समृद्धिको लागि प्रत्येक घरमा एक महिला एक स्वरोजगार, होइन, एक घर एक महिला स्वरोजगार, वीरेन्द्रनगर नगरपालिकाको समृद्धि र विकासको मूल आधार भन्ने नारा तय गरेर रु 1 करोड हामीले नगर स्तरबाट छुट्याएका छौँ र प्रत्येक वडामा कम्तीमा 5 लाख छुट्याउन लगाएका छौँ। त्यसरी हेर्दा 1 करोड 80 लाख देखिन्छ र अन्य बजेट गरेर लगभग 2 करोड बजेट अहिले हामीले महिला स्वरोजगारको लागि भनेर छुट्याएका छौँ। त्यसको प्लानिङ गर्दैछौँ र यो अब सुरुवात भयो। आउँदो 4 वर्षसम्म वीरेन्द्रनगरका कम्तीमा एक घरमा एक महिला कुनै पनि पेसा व्यवसाय गरेको हुनुपर्छ। त्यसको सुरुवात अब नगरपालिकाले आफ्नै इनिसिएसनमा गर्नुपर्छ भनेर त्यो कार्यक्रम अब सुरुवात गर्दैछौँ। हामीले त्यसको लागि बजेट पनि पास गरिसकेका छौँ। त्यसै गरेर अर्को महिला सुरक्षासँग सम्बन्धित के कुरा हामीले अनुभूति गऱ्यौँ भन्दा अहिले पनि नगरपालिकामा सुत्केरी व्यथा लाग्ने बित्तिकै अस्पतालसम्म पुर्याउँदाखेरि लाग्ने एम्बुलेन्स खर्च जुन छ त्यसले गर्दा कतिपय दिदीबहिनी घरमै सुत्केरी हुन बाध्य भएको अवस्थाहरू पनि भेटिसकेपछि नेपाल सरकारले दिने सुविधा आफ्नो ठाउँमा छ। अब स्थानीय सरकारले पनि कुनै पनि दिदीबहिनी सुत्केरी हुँदाखेरि नजिकको बर्थिङ सेन्टर होस् अथवा अस्पताल होस् त्यहाँ जाँदा लाग्ने एम्बुलेन्स खर्च पनि अब नगरपालिकाले नै तिरिदिने भनेर हामीले निर्णय पनि गऱ्यौँ। त्यसको लागि बजेट पनि छुट्याइसकेका छौँ। त्यसरी हामी अगाडि बढ्दैछौँ होइन। नीतिगत रूपमा, व्यक्तिगत रूपमा पनि भन्दा पनि नीतिगत रूपमा महिलाहरूलाई एउटा अनुभूति, स्थानीय सरकारको अनुभूति र महिलाहरू पनि नेतृत्वमा गइसकेपछि केही हुन्छ है सुरुवात भन्ने खालको सुरुवात हामीले गरेका छौँ। र अबको योजना हाम्रो महिला स्वरोजगारलाई चाहिँ प्रमुखताका साथ अगाडि बढाउनेछ। हेरौँ, साथ सहयोग सपोर्ट चाहिँ सबैको चाहेका छौँ। अनुभवदेखि लिएर कसरी अगाडि बढाउँदा राम्रो होला होइन, त्यो सपोर्ट चाहिँ सम्पूर्ण क्षेत्रको महिला दिदीबहिनीहरूबाट सल्लाह सुझावको अपेक्षा पनि राखेका छौँ र हाम्रो अबको योजना महिला स्वरोजगार नै हुन्छ, त्यसरी अगाडि बढ्दैछौँ।